साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू, हिम्मत नहार्नु तिमी कहिले पनि, जस्तो आँधी हुरी आए पनि। इनफ्याक्ट मलाई त्यति धेरै श्रोता भएको पनि मन पर्दैन। मलाई त्यो भाइरल वर्डदेखि यो सेलिब्रेटी वर्ड मलाई पटक्कै मन पर्दैन।
हजुर
इनफ्याक्ट मान्छेहरूले यो मान्छे त सेलिब्रेटी भएर नि कस्तो भएर हिँडेछ, आफूले देखाउने कला हो होइन। म त चप्पल लगाएर पनि पानीपुरी खाइदिन गइदिन्छु, मलाई त्यो मतलब छैन।
हजुर। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी तपाईँ समक्ष विशेष एकजना अतिथिका साथ उपस्थित भएका छौँ। विभिन्न समयमा तपाईँलाई विभिन्न महानुभावहरू र विभिन्न जानकारीहरू हामी यस च्यानल मार्फत दिँदै आएका छौँ। आयन प्रोडक्सनको यो युट्युब च्यानलमा तपाईँहरूले विभिन्न समयमा विभिन्न व्यक्तिहरूका अन्तर्वार्ताहरू, त्यसै गरी अन्य विविध जानकारीमूलक र मनोरञ्जनका कार्यक्रमहरू हेर्दै आउनुभएको छ। र आजको कार्यक्रममा पनि संयोगवश हामीले एकजना कलाकारलाई भेटाएका छौँ। विशेषतः रूपन्देहीबाट केन्द्रसम्मको एउटा सङ्गीत यात्रालाई तय गर्नुभएका एकजना अहिलेका चर्चित कलाकार हामीले भेटेका छौँ र उहाँलाई पाल्पा आएको बेलामा हामीले उहाँलाई एकदमै रिक्वेस्टका साथ तपाईँ समक्ष पेश गरेका छौँ। विशेषतः मोफसलमा रहेर कलाकारिता क्षेत्रलाई राष्ट्रिय स्तरसम्म पुर्याउन एकजना सफल हुनुभएका कलाकार हुनुहुन्छ हामीसँगको आजको अतिथिको रूपमा। तपाईँलाई आज उहाँसँगको बसाइमा हामी विशेषतः उहाँको साङ्गीतिक यात्रा र सङ्गीतका बारेमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। र विशेष गरी नेपाली सङ्गीत अहिले एउटा शून्यको अवस्थामा रहेको समयमा पनि एकजना कलाकार जो सङ्गीतमै आफूलाई केही बनाउँछु भनेर लाग्नुभएको छ, उहाँलाई तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you so much sir.
साङ्गीतिक यात्रा एकदमै अहिले त अब यहाँको होइन चर्चित हुनुहुन्छ, देशभर राम्रा तपाईँका फ्यानहरू बन्नुभएको छ। कस्तो चल्दैछ अहिलेको सङ्गीत यात्रा?
रमाइलो चलिरहेको छ। इनफ्याक्ट अब कतिपय चिज हुन्छ नि, मैले मिस गरेका कुराहरू अहिले बिस्तारै बिस्तारै त्यो सबै बिल्डअप हुँदैछ, पाएको जस्तो महसुस पनि भएको छ होइन।
हजुर
सो खुसी छु इनफ्याक्ट भन्नुपर्दा।
हजुर। विषय अब यहाँलाई भेट्ने बित्तिकै हामीलाई एउटा लाग्छ कि एउटा नयाँ जेनेरेसनले पनि खास गरी यहाँको सङ्गीत यात्रा कसरी सुरु भयो होला, होइन, कसरी सङ्गीत यात्रामा आउनुभयो होला भन्ने एउटा नयाँ जेनेरेसनलाई चाहिँ एउटा त्यो कौतूहलता हुनसक्छ।
यात्रा त मेरो 56 सालदेखि भएको, स्कुल समयमै भनौँ न होइन, 8-9मा पढ्थ्यो होला त्यतिखेर।
हजुर हजुर हजुर
अब हरेक मान्छेमा केही न केही खुबी त हुन्छ, तर मलाई चाहिँ थाहा थिएन कि अब म गाउँछु या म म्युजिकप्रति त्यतिको सायद भगवान्ले त्यो तरिकाले अब मलाई ब्लेस्ड गर्नुभएको छ भन्ने मलाई थाहा थिएन।
हजुर। जस्तो हुन्छ नि त अब म यहाँनिरबाट गाउनको लागि जन्मेको रहेछु भन्ने यहाँलाई कहाँ कति बेला चाहिँ महसुस भयो?
यो त्यही मेरो टर्निङ पोइन्ट नै 56 साल। त्यो म स्कुल पढ्ने बेलामा सबैभन्दा क्लासमा अलि नपढ्ने खालको विद्यार्थी अनि कुटाइ मात्र खाने विद्यार्थी।
हजुर हजुर हजुर
अनि यो जुन अब भ्याकेसनको छुट्टी हुन्छ हाम्रो, अनि छुट्टीपछि अब सबैले होमवर्क पुरा गरेर जाने, हामी 4-5 जना थियौँ ब्याक बेन्चर होइन। हामी चाहिँ अलि पढ्नमा अलि कमजोर पनि, मन पनि नहुने होइन। अनि हाम्रो क्लास टिचरलाई चाहिँ पिट्दा पिट्दा हद्दु पर्नु भएको होइन।
हजुर
अनि त्यसपछि आज म चाहिँ पिट्दिनँ, म थाकिसकेँ। अब म यस्तो थियो कि क्लासमा त्यतिखेर अब तोरीको तेल लाएर चट्ट बाल मिलाएर गइन्थ्यो क्लास पनि होइन, चट्ट हिरो बनेर पठाउनुहुन्थ्यो घरबाट।
हजुर
अनि स्टाफ रुममा कोही बेला प्रिन्सिपलहरूले बोलाउनुहुन्थ्यो, स्टाफ रुम छिरेर आउने बेलामा चाहिँ घरबाट मिलाएको बाल चाहिँ हेयर स्टाइल चेन्ज हुन्थ्यो लुसेर के सरहरूले पिटेर होइन।
हजुर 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 हजुर
अनि चाहिँ फरक फरक किसिमको त्यो हेयर स्टाइल बनाएर आउँथ्यो। अनि क्लासमा ए ल केही काम भएछ त भन्ने खालको त्यो भनौँ न, अब अलि पढाइमा त्यति रुचि रहेन मेरो। अनि यो भ्याकेसनपछि सरले म त अब म पनिसमेन्ट दिन्न, अब पनिसमेन्ट भनेकै आज एउटा गीत गाउनुपर्छ भन्दाखेरि, अनि त्यो दिन त्यो मैले जब गीत गाएँ अनि सबै क्लास शान्त भयो।
हजुर
अनि क्लास टिचरले हात पनि उठाउनु भयो, ल फेरि पनि कुटाइ खाइयो भनेको, तर त्यतिखेर हात उठेको स्याबासीको थप्पीको लागि थियो। I think त्यहाँदेखि मेरो लाइफको टर्निङ पोइन्ट लिन्छु म चाहिँ।
भनेको त्यसैलाई चाहिँ टर्निङ पोइन्ट भन्नुहुन्छ यहाँले है। त्यसपछिको यात्रा कसरी अगाडि बढ्यो?
त्यसपछि अब दाइले अलिकति म्युजिकमा चासो राख्नुहुन्थ्यो होइन, अनि अलिअलि गिटार बजाउन दाइबाट आइडिया लिन्थेँ, अनि गिटार अनि हल्का प्र्याक्टिस गर्ने अनि गाउने गर्दा गर्दै अनि सानसानो भनौँ न लोकल एरियामा अब सानसानो केही अथवा यो पहिला सांस्कृतिक कार्यक्रम हुन्थ्यो हाम्रो गाउँठाउँमा, त्यो ठाउँमा अब गाउनको लागि अब ल एउटा गाउन चान्स दिनुहोस् न भनी भनी अब हुन्छ नि, त्यो सबै कुराहरू मेरो सङ्घर्षको पाटो भन्छु त्यो चिजलाई।
हजुर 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 हजुर।
अनि बिस्तारै बिस्तारै अब त्यो दिनदेखि आजको दिनसम्म यहाँ छु।
जस्तो गोविन्द पुनलाई गोविन्द पुन भनेर चिनाउने चाहिँ खास प्लेटफर्म भनेको चाहिँ यहाँले चाहिँ के भन्नुहुन्छ, भोइस अफ नेपाल नै हो?
मेरो सुन्ने श्रोताहरू त थिए होइन, तर जेन्युन थिए, थोरै थिए।
हजुर हजुर
इनफ्याक्ट मलाई त्यति धेरै श्रोता भएको पनि मन पर्दैन, मलाई त्यो भाइरल वर्डदेखि यो सेलिब्रेटी वर्ड मलाई पटक्कै मन पर्दैन।
हजुर
इनफ्याक्ट मान्छेहरूले यो मान्छे त सेलिब्रेटी भएर नि कस्तो भएर हिँडेछ, आफूले देखाउने कला हो होइन, म त चप्पल लाएर पनि पानीपुरी खाइदिन गइदिन्छु, मलाई त्यो मतलब छैन।
हजुर
तर पनि कस्तो हुन्छ भन्दा मान्छेहरूलाई सेलिब्रेटी भनेपछि अलिकति बनेर हिँड्नुपर्छ, ओहो गोविन्द पुन त भाइरल भएछ, मलाई सबैभन्दा मन नपर्ने वर्ड भाइरल। आज सर्लक्क मलाई रुचाउने मान्छेहरू टन्न हुन्छ, अनि भोलि बिहान अर्को कोही भाइरल हुन्छ, फेरि मलाई मन पराउने सर्लक्क फेरि उतातिर जान्छ।
उता जान्छ। हजुर
त्यो चिज चाहिँ मन पर्दैन मलाई। त्यो चिजको लागि चाहिँ त्यो चिजबाट अलिक टाढै हुन खोज्छु बरु।
हजुर
इनफ्याक्ट थोरै श्रोताहरू हुन् होइन, आफ्नै श्रोताहरू हुन् ठ्याक्क।
हजुर। जस्तो अब गोविन्द पुन एउटा भनौँ न यो क्षेत्रमा रहेर चाहिँ चर्चित नाम अवश्य पनि थियो पहिले पनि।
हजुर हजुर
जसरी अब भोइसमा आइसकेपछि यहाँले चाहिँ एउटा जस नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै प्रख्याति कमाउनु भयो।
हजुर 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 त्यही चाहिँ
अब त्यो साखलाई त गोविन्द पुनले जोगाइराख्नु पऱ्यो नि त।
हजुर
ती एउटा तपाईँको आफ्नो फ्यानहरू छँदैछन्, पछि बनेका फ्यानहरूलाई पनि त मन दुखाउनु हुन्न भन्ने पनि त हो नि।
हजुर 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 एकदम एकदम एक्ज्याक्टली। अब म अहिले जे छु होइन, सबै अब देश विदेशबाट कति माया पाइँदो रहेछ त्यो चिजको पनि अनुभव गर्न पाएँ नि त अहिले।
हजुर हजुर हजुर
तर जेन्युन लिसनर त भनौँ न भोइसभन्दा अगाडि मैले थोरै कमाएको थिएँ भनौँ न होइन, ती लिसनरहरूको चाहिँ अझै बढी माया लाग्छ होइन।
हजुर हो
अनि अहिलेको कमाएको लिसनरहरू पनि हुनुहुन्छ, मजाले सुन्नुहुन्छ, उहाँहरूले एकदमै अपेक्षा गर्नुभएको छ कि मबाट केही आउँछ भनेर होइन।
हो
सो म कोसिस गर्दैछु।
हजुर
अनि द भोइसलाई पनि म यहाँबाट पनि फेरि पनि thank you, एकदम शब्द छैन कुन त्यो धन्यवाद दिनको लागि शब्द नै बनेको छैन the voice of नेपालको लागि होइन।
हजुर हजुर। जस्तो अब भोइसकै कुरा गरिहाल्यौँ, भोइसको कुरा थोरै जोडौँ होइन।
हजुर।
भोइससम्म चाहिँ यहाँ पुग्नु कसरी पुग्नुभयो, एउटा चाहिँ नयाँ साथीहरूलाई पनि एउटा होइन कौतूहलता हुनसक्छ।
यस धेरै रिजन भोइसमा जानु चाहिँ रिजन धेरै छ। अब हुन्छ, अब यत्रो लगभग अब 20 देखि 22 वर्ष यही सङ्गीतमै गयो होइन।
फिल्डमा बिताइयो। हजुर
अनि कतिपय साथीभाइहरूले होइन एकचोटि चाहिँ तपाईँ ट्राई पनि गर्नुपर्छ, उहाँहरूको कुरा पनि सुन्छु होइन। अनि अब मैले 2014तिर एउटा प्रडक्सन कम्पनीसित मिलेर पनि मैले पहिला गरेको थिएँ काठमाडौँमा होइन।
हजुर हजुर
अनि पछि अब सबै अब बाबा बित्नु भएपछि सबै घरको रेस्पोन्सिबिलिटी सबै थाप्लोमा आएपछि त्यो चिजबाट अलिकति टाढा रहेँ मात्रै। अनि पछि अब अहिले मेरो छोरा छ, अनि छोराको लागि भए पनि एकचोटि जानुपर्छ हो होइन।
हजुर
भोलि बिहान अब कसैले केही सोद्धाखेरि उसको लागि जवाफ दिनको लागि एउटा बाटो त रहोस् होइन, त्यो पनि।
हो
अनि धेरै छ अब रिजनहरू। अब इनफ्याक्ट म जस्तै म्युजिसियनहरू कति अब घर परिवार भनेर बसेको हुन्छ, आफूभित्रको त्यो सङ्गीतलाई मारेर होइन अब बसिरहेको हुन्छ नि त।
हो हो
जस्ट उनीहरूको लागि भए पनि I want to be that inspiration to them, त्यो म्युजिसियनहरूको लागि होइन।
हजुर
उहाँहरूलाई के लाग्छ भन्दाखेरि यो मान्छे त गयो त, बालबच्चा भए पनि जान त भन्ने हुने रहेछ नि त।
जाँदो रहेछ भन्ने किसिमको हो। हजुर
त्यो खालको उहाँहरूलाई म्यासेज जाओस् भनेर पनि धेरै छ यस्तो रिजनहरू।
हजुर। जस्तो अब भोइसमा चाहिँ अब हामी एउटा दर्शक भएर हेर्दा अथवा सङ्गीत क्षेत्रसँग अलिकति केही चिनी जानेको हिसाबले हेर्दाखेरि पनि यहाँलाई चाहिँ जस हामीले चाहिँ दर्शकहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको थियो होइन, र पनि टप 8सम्म यहाँ पुग्नुभयो।
हजुर हजुर
है। टप 8मा पुग्दासम्म चाहिँ त्यहाँसम्म पुग्छु भन्ने यहाँलाई लागेको थियो कि थिएन?
हजुर, त्यहाँसम्म पुग्छु भन्ने चाहिँ लागेको थिएन, किनकि मलाई त्यति ठुलो सपना देख्न पनि मन लाग्दैन होइन।
हजुर हजुर
किनकि अब जति यात्रा म्युजिकमा यात्रा धेरै गरेको मान्छेले चाहिँ त्यो ठुलो सपना देख्न हुन्न भन्ने उनीहरूलाई भएको हुन्छ कि।
हजुर हजुर
अनि मलाई चाहिँ यही नै थियो कि अब एकचोटि जाउँ, कोसिस गरौँ, चारवटा कुर्सी टर्न गर्ने चाहिँ इच्छा थियो बरु मेरो।
हजुर
त्यो मलाई सेमी फाइनल या फिनाले त्यहाँसम्म पुग्छु या पुगौँ हे भगवान् भन्ने त्यस्तो मलाई इभन ट्रफीको मलाई मोह लोभ आजसम्म कहिले पनि भएन।
हजुर
मलाई चाहिँ त्यो स्टार्टिङमा जाने बेलामा चाहिँ अब जतिले थोरै भए पनि मेरो फ्यान बेस थिए भनौँ न होइन, यो लोकल एरियामा उनीहरूको लागि भए पनि होइन यो मान्छे गयो चारवटा कुर्सी घुमायो भन्ने खालकोसम्म गर्न सकौँ, त्यति चाहिँ इच्छा थियो।
हजुर हजुर गराउँ भन्ने। हजुर हजुर
त्योभन्दा माथि चाहिँ अब भनौँ न अब भगवान्को अब आशीर्वाद अनि सबैको मायाले गर्दा त्यहाँसम्म पुग्यो।
एकदमै। जस्तो अब यहाँ टप 8सम्म पुग्दाखेरि पनि आम दर्शकहरूले श्रोताहरूले चाहिँ के अपेक्षा थियो भने चाहिँ अब यहाँसम्म पुगेको मान्छे चाहिँ कमसेकम यतिसम्म चाहिँ गर्छ भन्ने एउटा अपेक्षा थियो यहाँ माथि होइन। जस्तो हामी पनि दर्शक भएर हेर्दाखेरि चाहिँ यहाँ पुगेको मान्छे चाहिँ अब चाहिँ अगाडि बढ्छ भन्ने लागिरहेको थियो।
हजुर।
कहाँनिर चाहिँ ब्रेक भयो यहाँलाई कतै हुन्छ यस्तो अनुभव छ यहाँनिर चाहिँ मेरो कमजोरी भयो अथवा कहीँनिर चाहिँ त्यस्तो समस्या भयो भन्ने केही लाग्छ?
नै त्यस्तो लाग्दैन मलाई, किनकि यो हाम्रो the voice of Nepal यो रियालिटी सोमा कस्तो भन्दाखेरि सबै चिज भोटले हो डिसाइड गर्ने होइन। अनि न जजको हातमा पनि हुँदैन, न प्रडक्सन टिमको हातमा पनि हुँदैन।
हजुर हजुर
यो के हो भन्दाखेरि द भोइसमा टप 12मा यानि कि लाइभ राउन्डमा नकआउट पछि टप 12 लाइभ राउन्डमा छिर्नु भनेको चाहिँ त्यो सबै प्रत्येकजना फाइनलिस्ट हुन्, उहाँ सबैजना ट्रफी उठाउने हकदार हुन् उनीहरू सबै।
हजुर
सो त्यो भएको हुनाले टप 12मा छिर्ने बित्तिकै त्यसपछि चाहिँ म सायद उसले राम्रो गाएर म मेरो कमजोरीले म फालिएको भने त्यस्तो कसैलाई पनि फिल हुँदैन, किनकि टप 12मा छिर्नु नै सबैले जितिसकेको जस्तो फिल भइसकेको हुन्छ।
भइसक्यो हुन्छ। ओके, ल यति रमाइलो कुरा गरिरहेको छौँ होइन। एउटा चाहिँ सङ्गीतमा एउटा समर्पित व्यक्ति हामीले पाएका छौँ। अवश्य पनि हामीलाई हेर्ने दर्शकहरूले केही अब सुन्न त खोज्नुहुन्छ।
हजुर हजुर।
यति बेला चाहिँ यहाँको आवाजमा हामी के सुन्छौँ?
हुन्छ, म मेरो छोरालाई लेखेको गीत सुनाउँछु होइन।
हजुर अच्छा
यो गीत जब मेरो बच्चा जन्मिने बेलामा चाहिँ नर्सले ल तपाईँको चाहिँ छोरा भयो, तपाईँ चाहिँ छोराको लागि कपडा लिन जानुहोस् भन्दाखेरि हस्पिटलमा लाखौँ हजारौँ मान्छे थिए, त्यो भिडमा मतलबै भएन, खुसी थियो, आँखाभरि आँसु थियो।
हजुर अच्छा
त्यतिखेर छोराको लागि चाहिँ धेरै माया लाएर होला होइन, त्यो भावनाहरू धेरै फुटे। अनि त्यो बेलामा चाहिँ अलिकति त्यसपछि चाहिँ बिस्तारै बिस्तारै लेख्दै गएको गीत म सुनाउन चाहन्छु।
हजुर एकदमै स्योर स्योर,
साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू, हिम्मत नहार्नु तिमी कहिले पनि, जस्तो आँधी हुरी आए पनि, भविष्यको हाम्रो कहानी लेख्न नथकोस् ती हात कहिले पनि। साना साना पाइलाहरू भोलि पछ्याउने ती आँखाहरू। Thank you.
एकदमै राम्रो।
एकदमै मिठो, एकदमै त्यो शब्दहरू सुन्दा पनि समर्पित, छोराप्रति नै समर्पित शब्दहरू।
एकदम thank you.
भोलिको दिनमा यहाँले चाहिँ आफू सङ्गीतमा लागिरहँदाखेरि आफ्नो बच्चाहरू सङ्गीतमा आओस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर हजुर, यस्तो लाग्छ आफूले गरेको दुःखहरू, सङ्घर्ष गरेको त्यो सबै सम्झिँदा चाहिँ होइन, उनीहरूले चाहिँ मैले गरेको दुःख चाहिँ उनीहरूलाई नहोस् भन्ने खालको हुन्छ।
अच्छा।
तर यो पनि होइन कि सङ्गीतमा नलागोस् होइन, कि उसले सङ्गीतलाई कुन तरिकाले लिन्छ होइन। यदि अथवा सङ्गीत बाहेक अरू कुनै चिजमा रुचि छ भने उसको इच्छाको कुरा हो, फोर्स गर्न चाहिँ मिल्दैन।
हजुर। जस्तो अब अहिलेको नेपाली सङ्गीतको एउटा के छ भने नेपाली सङ्गीतमा भविष्य छैन हैन, नेपाली सङ्गीतबाट चाहिँ एउटा जीवनस्तर चाहिँ उठाउन सकिँदैन अथवा जीवन चलाउन मुस्किल छ भन्ने किसिम छ। तर यहाँले चाहिँ 20-22 वर्षदेखि सङ्गीतलाई बोकेर हिँडिरहनु भएको छ।
यही नै हो, कस्तो एउटा म्युजिसियन भएपछि एउटा सङ्गीतमा लागेको मान्छे कहिले पनि सङ्गीतबाट टाढा हुन सक्दैन। ऊ सङ्गीतलाई छोडेर 10 कोस टाढा अथवा दुनियाँ छोडेर, सङ्गीतलाई छोडेर म अब केही छैन भनेर एकातिर लागे पनि उमा त्यो भन्छ नि, त्यो सङ्गीतको छायाले पछ्याइरहेको हुन्छ होइन, उसले छोड्न पनि सक्दै सक्दैन होइन।
अच्छा।
अब यो अलग कुरा हो कि अब नेपालको त्यो लेभलको छैन अलि होइन, म्युजिकको त्यो त्यति म्युजिकबाटै गरेर जिन्दगी चलाउने वातावरण चाहिँ त्यस्तो छैन अझै पनि।
हजुर हजुर हजुर,
तर अब इनफ्याक्ट अहिले त झन् यो कोभिडले गर्दाखेरि त झन् घोडा टेक्ने अवस्था बनाएको छ होइन।
गाह्रो छ। हजुर।
यही नै हो। अब यसलाई चाहिँ मान्छेहरूले या त आफूले म्युजिकमा लाए पनि आफ्नो केही साइड बिजनेस चाहिँ सँगसँगै लिएर जान सक्यो भने चाहिँ आफ्नो इच्छा पनि सँगसँगै पुरा गर्न सकिन्छ।
अच्छा, जस्तो नेपाली सङ्गीत यो लेभलमा पुग्यो भने चाहिँ कलाकारहरू बाँच्न सक्छन् अथवा कलाकारहरूको जीवन चल्न सक्छ भन्ने कहीँ त्यस्तो सम्भावना देख्नुहुन्छ?
यो चाहिँ कस्तो हुन्छ, अहिलेको सिचुएसनमा नेपाली गीत सङ्गीत चाहिँ अलि अर्कै, हामीले सोचेभन्दा अलि फरक बाटोतिर पनि लागेको जस्तो मलाई फिल हुन्छ है।
हजुर हजुर
यो भाइरल वर्डहरूदेखि लिएर होइन, मान्छे यत्तिकै चिच्याएर या त केही नराम्रो शब्द बोलेर अलिकति मान्छेहरूको अगाडि यो चिजले अलिकति विकृति हुन्छ नि, त्यो छ होइन, एक हिसाबले त्यसलाई म मान्छु।
हजुर हजुर
तर यदि यही सङ्गीतलाई सही चिजले सही ढङ्गले मजाले हुन्छ नि, एकदम ग्रास लेभलबाट मजाले बुझेर सङ्गीत बुझेको मान्छे हुन्छ नि, सङ्गीत मजाले विधिअनुसार सिक्दै गएर होइन, त्यसलाई यो जेनेरेसनसित ढल्केर एक्सपेरिमेन्ट गर्नु पऱ्यो म्युजिकमा चाहिँ।
हजुर
अब हामीले जस्तै पहिलाको टाइपको गीत सुनिन्छ भने त्यही टाइपको गऱ्यो भने मान्छेहरूले पचाउँदैन। मेन भनेको मान्छे चल्नु भनेको मान्छेले आफ्नो गीत सङ्गीत पचाउनु त हो नि। त्यो पचाउनुको लागि यो जेनेरेसनसित हामी हातेमालो गर्नैपर्छ, ढल्किनै पर्छ।
हो हजुर हजुर
त्यो भयो भने अलिकति केही सहज हुन्छ।
हजुर
तर अब म्युजिकै गर्ने अनि आफ्नो क्रिएसन पनि हुनु पर्यो क्या होइन, आफूले केही नयाँ गर्नु पर्यो, गर्न जान्नु पर्यो होइन।
हजुर।
अनि त्यही नै हो। अब यदि पुरानो किसिमले अब त्यही चिजलाई अगाडि बढाउँछु भन्यो भने चाहिँ कहीँ न कहीँ हामी पछाडि त परिन्छ।
जस्तो यहाँले पनि भर्खरै सन्दर्भ जोडिहाल्नुभयो होइन, अब पछिल्लो क्रमको नेपाली सङ्गीतको ट्रेन्ड नै त्यस्तै छ, भाइरल ट्रेन्ड भन्ने किसिमको छ होइन, जसले गर्दाखेरि चाहिँ एउटा मेहनत गरेर वर्षौँ लगाएर तपस्या गरेर साधना गरेर आएका कलाकारहरू पछि परिरहेको अवस्था छ र त्यस्ता कलाकारहरू क्षणिक समयमा आउँदाखेरि एउटा एक किसिमको तरङ्ग छँदैछ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ, यो यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ अथवा हामी श्रोता दर्शकहरूमै त्यो कमजोरी हो?
एउटा हामीमा के छ भन्दाखेरि अहिलेको यो भाइरल हुने यो ट्रेन्ड छ एउटा होइन, यो चिजलाई लिएर राम्रो सिकेको मान्छेले चाहिँ नराम्रो पनि भनिरहेछ।
हजुर हजुर
अहिले यत्तिकै जे जे पाइ त्यही गाएर मान्छेहरू हिट भइरहेछ, हामी यत्रो मेहनत गरेर हुँदै हुन्न भन्छ।
हजुर हो
तर उहाँमा पनि कमजोरी छ। उहाँ किन, उहाँमा मैले उहाँलाई किन कमजोरी भनेर औँला ठड्याउँछु भन्दा यो जेनेरेसनसित ढल्किएर हामीलाई त्यो नराम्रो वर्ड अथवा के मान्छेहरूलाई त्यो उछ्रिङ हुने खालको त्यो वर्ड त्यो हामीलाई युज गर्नु पर्दैन।
हजुर
हामीलाई यो जेनेरेसनसित ढल्किने तर आफूले पक्का जानेको त्यो म्युजिकको विद्या हुन्छ नि, त्यसलाई चाहिँ यो जेनेरेसनसित कोल्याब गरेर हुन्छ होइन, मजाले कसरी हुन्छ, तर आफ्नो तर्फबाट त सही दिन पऱ्यो नि त होइन।
हजुर हजुर। हजुर।
तर आफूले चाहिँ म्युजिक सिकेछु तर पुरानो ट्रेन्डले होइन, अनि अहिलेको केटाकेटीले यो गर्यो भन्दैमा उनीहरूले यो गलत गरेको भन्न चाहिँ मिल्दैन।
भनेपछि समय परिस्थितिसँगै र चाहना अनुसार चाहिँ आफूलाई नै बगाउनुपर्छ भन्ने यहाँको अपेक्षा।
आफूलाई पनि बगाउनु पर्यो, तर म्युजिक चाहिँ जानेको हुनु पर्यो।
हजुर।
त्यो भयो भने चाहिँ म्युजिकलाई सही दिशातिर लान केही हेल्प हुन्छ।
जस्तो अब चाहिँ यहाँसम्म आइपुग्दा होइन, एउटा चाहिँ स्थानीय स्तरमा यहाँको एउटा नाम थियो, शान थियो, र अब चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलसम्म आइसक्नु भएको छ।
हजुर हजुर।
अबको यात्रा के हुन्छ यहाँको?
यही नै हो कि अब मलाई सबैभन्दा दुःख लागेको क्षण भनेको म सेमी फाइनलमा आउट भएर होइन, मलाई त्यो सबै एउटा प्रत्येक मान्छेले एउटा सिङ्गल भोट गर्नुहुन्छ नि, एकदम काम गरेर मेरो श्रीमतीलाई भन्नुहुन्थ्यो यो घर बनाउने मिस्त्रीहरूले पनि होइन, एक भोट गरिदिनु न दिदी भनेर मोबाइल दिनुहुन्थ्यो, टुकटुके मोबाइल होइन।
हजुर।
त्यो सबै सम्झिँदाखेरि मलाई साह्रै दुःख लाग्छ। उहाँहरूको लागि म सायद अगाडि जान सकिनँ। मलाई ट्रफीको लोभ त कहिल्यै रहेन होइन, ट्रफी भने त एउटा आइटम त हो नि, एउटा केही वस्तु हो होइन।
रहेन। हजुर। हजुर। हजुर।
तर त्यहाँ गएपछि एक चिजको मलाई के सिख मिल्यो भन्दा भोइस अफ नेपालको टाइटल भने चाहिँ त्यो ट्रफी होइन, टाइटल भने त त्यो अघि मैले भने जस्तै गरेको एक एकजनाको भोटले बनेर भोट गरेर बनेको एउटा सिङ्गो ताज हो जो होइन, सबै सम्पूर्ण एक प्रत्येक मान्छेले मायाले गरेको त्यो भोटले बल्ल एउटा ताज बन्छ जस्तो लाग्छ।
एकदमै
त्यो लाखौँ रुपियाँ खनाएर त्यो ट्रफी त्यो मलाई त्यो उपलब्धि लाग्दैन होइन, लाग्दैन।
त्यसको माइन्ड राख्दैन। हजुर। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ मलाई दुःख चाहिँ लागेको होइन, दुःख यो कुराले लागेको कि त्यो प्रत्येक सिङ्गल भोटरहरूको चाहिँ मैले भनौँ न त्यो मायालाई मैले लिएर फाइनलमा जान सकिनँ, त्यो चाहिँ दुःख छ।
हजुर।
तर यहाँबाट सबै ती भोटरहरूलाई मलाई माया गरेर दिनुभएको त्यो साथ र सपोर्टलाई चाहिँ म यहाँबाट सबैलाई यही भन्न चाहन्छु कि चिन्ता नमान्नुहोस्। प्रुभ गर्ने भने चाहिँ एउटा स्टेजमा बसेर प्रुभ गर्ने होइन, स्टेज त्यो त भोइस अफ नेपालबाट बाहिर निस्केपछि बल्ल जिन्दगीभर आफूले प्रुभ गर्ने हो नि त होइन। अब मरुन्जेलसम्म हामीलाई त भगवान्ले ल म्युजिकमा गरिखा भनेर केही न केही दिनुभएको छ भनेपछि त्यो चिज चाहिँ यो मेरो मात्रै भएन, अब रहेन, अब यो सबै मलाई जति पनि गोविन्द पुन भनेर सुन्ने श्रोताहरूको भइसकेँ म, मेरो आवाज पनि उहाँहरूको भइसक्यो होइन।
हजुर। हजुर। अब हजुर। अहिले पछिल्लो क्रममा सम्भवतः लाग्छ टिकटकमा अलिकति एउटा ट्युन चाहिँ यहाँको हिट भएको छ होइन, सम्भवतः लाग्छ मलाई यही गीत हो कि जस्तो पनि लाग्छ, मैले कता कता सुनेको छु होइन, एकदमै त्यो पनि हिट भएको छ।
हजुर। ए
जस्तो यहाँले चाहिँ मलाई भाइरल हुनु मन पर्दैन भनिरहँदाखेरि यहाँका फ्यानहरूले यहाँलाई त्यो अटोमेटिकली एक किसिमले एउटा चाहिँ हिट पनि बनाइरहनु भएको छ, भाइरल पनि बनाइरहनु भएको छ।
हजुर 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 हजुर
ओके, रमाइलो कुराकानी भइरहेको छ। खास गरी हामीले सुनेअनुसार र मैले भोइसमा पनि हेर्दाखेरि यहाँले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ अलि बढी चाहिँ आत्मीयता दर्शाउनुहुन्छ होइन, अलि बढी माया गर्नुहुन्छ, बच्चालाई चाहिँ अलि बढी चाहिँ भन्छ नि अलि अझै नजिक, हुन त सबै प्यारेन्ट्सले आफ्नो बच्चालाई नजिक सोच्छ, त्यसमा पनि गोविन्द पुनले अलि बढी माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यसमा खासियत चाहिँ कहाँनिर छ होला?
किनकि मेरो बाबा अलि चाँडै बित्नु भएको होइन, अनि बाबा भनौँ न त्यति हामीसँग बस्न पाउनु भएन, अनि मलाई त्यति बाबासँग बिताएको त्यो हुन्छ नि बाबाको हात छोपेर हिँडेको या त बाबासित राम्रो समय बिताएको मलाई त्यति यादै छैन।
हजुर। हजुर।
अनि अहिले चाहिँ फिल हुन्छ कि बाबासँग राम्रो राम्रो समय बिताएको यसो सम्झिँदाखेरि मलाई याद पनि आउँदैन। अनि मेरो छोरालाई चाहिँ त्यो नहोस् जस्तो लाग्छ
हजुर। आफूले भोगेको पीडा चाहिँ छोराले भोग्न नपरोस्।
पीडा चाहिँ। अनि एकदमै भोलि बिहान उसले सम्झेला होइन बाबासँग बिताएको के छ भन्दाखेरि उसलाई पनि म जस्तै फिल भयो भने होइन उसलाई नराम्रो लाग्ला।
हजुर।
मलाई लाग्छ त्यो चिजको एउटा खट्को छ मनमा होइन, यो कुरा चाहिँ छोरालाई चाहिँ नहोस् जस्तो लाग्छ। इनफ्याक्ट अब कतिपय बाबु आमा भनौँ न अब आफ्नो सन्तानलाई छोडेर अब विदेश उहाँहरूकै भविष्यको लागि पनि जानुहुन्छ।
हजुर। जानुभएको छ पनि हो।
मलाई चाहिँ त्यही त अब त्यो कुरा चाहिँ मलाई के डर लाग्छ भन्दा उनीहरूलाई एउटा बाल बच्चा अवस्थामा चाहिँ जति जे गरे पनि बाबा आमा चाहिँ चाहिन्छ।
हो
एक बेला कुन बेला भन्दाखेरि जब अब होमवर्क सानो सानो कुरा के, अब म त छोरासित एकदम नजिक छु, मैले सानो सानो कुराहरू मैले नोटिस गरिरहेको हुन्छु।
हो हजुर
उसलाई खेल्ने बेलामा अब खेल्ने साथी भएन अथवा होइन होमवर्क लेख्ने बेलामा सिकाउने मान्छे भएन, या साइकल चलाउने बेला पाइडल हान्न सिकाउने मान्छे भएन होइन।
हजुर
पछि गएर यो सानो सानो कुराहरू पनि सम्झिँदाखेरि उसको यादमा आफू भएन भने चाहिँ अलि नमजा हुन्छ एउटा बाबाको रोल प्ले गर्दाखेरि।
हजुर
त्यो भएको हुनाले यो चाहिँ मैले छुटाउन कहिले पनि हर चिज छुटोस्, विदेश बरु जान नपरोस्, म थोरै केही कमाएर भए पनि परिवारलाई पालौँला, तर चाहिँ छोराको यो यादमा चाहिँ म सधैँभरि रहन चाहन्छु।
फ्यामिलीसँग बसौँ। हजुर
थाहा छैन भोलि बिहान अब भर छैन होइन, अब आज मरेला भोलि मरेला, तर जबसम्म हुन्छु छोरासँग चाहिँ राम्रो समय बिताउँछु भन्ने मलाई छ मनमा एक किसिमको।
हजुर हजुर। अब हामीलाई अब धेरै दर्शकहरूले हेरिरहनु भएको छ यति बेला होइन, ती दर्शकहरूलाई निराश गराउँदिन, गोविन्द पुनलाई हामीले सपोर्ट गऱ्यौँ, गोविन्द पुनलाई भोट हाल्यौँ अथवा चाहे हेरेर होस् होइन, चाहिँ एउटा एक किसिमले चाहिँ हर तरहले चाहिँ यहाँलाई चाहिँ सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तो अब उहाँहरूलाई भोलिका दिनमा गोविन्द पुनले दिन सक्ने उपहारहरू चाहिँ के के हुन सक्छन्, 1 2 3 भन्दै भन्दाखेरि?
यस्तो छ, अब मसित धेरै सिर्जनाहरू छ, धेरै वर्षदेखिको ती लुकेर बसेछन् होइन, अहिलेसम्म त्यति बाहिर मान्छेहरूलाई मैले सुनाउन पाएको छैन।
हजुर हजुर हजुर
म चाहिँ अलि प्रकृति प्रेमी भनौँ न, अब कहिलेकाहीँ अब घरबाट मलाई एक हप्ताको लागि छुट्टी दिनु है मम्मी, म अलि टाढै जान्छु भनेर म एक्लै बाइक लिएर पनि अब गाउँ जस्तो ठाउँमा बास मागेर बसेर अनि त्यहाँ गीत लेखेर अनि आफ्नो सिर्जनाहरू टन्न मतलब आफ्नो इच्छाले स्वेच्छाले लेखेर होइन सिर्जनाहरू तयार गरेर म फेरि फर्किने, त्यस्तो खालको म्युजिसियन भन्छु आफूलाई, गायक भन्दा पनि।
हजुर बस्ने। हजुर हजुर हजुर।
अनि त्यो भएको हुनाले मलाई चाहिँ गोविन्द पुनले एकदमै नाच्ने गीत र भाइरल हुने खालको गीत भनेर मबाट चाहिँ आशा नगर्नु होला होइन। म चाहिँ जस्तो छु आजसम्म जसरी चिन्नु भएको छ, यो मेरो, म त एकदम पानी जस्तो मान्छे होइन, तपाईँले जे देख्नुहुन्छ म त्यही नै छु, पानी जस्तो मान्छे, बगेर कहिले कहाँ ठोक्किन्छु कहाँ ठोक्किन्छु होइन, तर पनि आफू जे हो म जे हो तपाईँहरूले त्यही नै देख्नुहुन्छ।
ओके, एकदमै यहाँको यो मतलब बोल्ने शैली अनि त्यसपछि यहाँको एउटा सादगीपन छ नि, त्यो पनि एकदमै नयाँ पुस्ताको लागि एउटा हुनसक्छ, एउटा आफूलाई पनि त्यो किसिमले प्रस्तुत गरौँ भन्ने एउटा हुनसक्छ।
हजुर हजुर,
यो तपाईँको यो सादगीसँग म पनि प्रभावित भएँ होइन, यहाँ बोल्ने शैली।
thank you.
ओके, अब हामीले अब समय पनि कम छ, अन्तमा आम तमाम दर्शकहरू श्रोताहरू जो तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई बुझ्नुहुन्छ, चिन्न खोज्नुहुन्छ, जान्न खोज्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हिम्मत नहार्नुको म एउटा इन्सपिरेसन बन्न चाहन्थेँ, जुन कि अब the voice of नेपालले मजाले दियो भनौँ। भोइस अफ नेपाललाई जति पनि कुन शब्दले धन्यवाद दिनु होइन, म एकदम आफूलाई सानो सम्झिन्छु त्यो कुरामा।
हजुर
अब भोइस अफ नेपालले इतिहासमै पहिलोपटक डबल पर्दा होइन, भोइस अफ नेपालको इतिहासमै पहिलोपटक डबल पर्दा अनि नकआउटमा म जुन छोराको लागि आएको, अब छोरा र मेरो पेन्टिङ बनाएर त्यहाँ दिइयो, मैले स्टेजमा आँसु थाम्न सकिनँ होइन।
हजुर
अब त्यो त्यतिखेर मैले ट्रफी नै जितेको जस्तो मुमेन्ट हो त्यो मेरो लागि होइन।
हजुर हजुर
तर सेमी फाइनलसम्म जानु त यहाँहरूको सबैको मायाले गर्दा मात्रै हो म त्यहाँसम्म पुगेँ होइन।
हजुर।
अब जति पनि जस्तो जुन अनुसारले गोविन्द पुनलाई चिन्नु भएको छ त्यही अनुसारको जसरी चिन्नु भएको छ आजसम्म, म त्यो आफ्नो परिचयलाई त्यही अनुसारको बरकरार राखेर आफ्नो सृजनाहरू लिएर म चाँडै नै तपाईँहरू समक्ष म आउनेछु होला। मेरो तपाईँहरू समक्ष मेरो सृजना पस्काउने शैली अथवा होइन त्यो अलिकति फरक होला अरूभन्दा, तर निराश चाहिँ म बनाउँदिनँ, यति चाहिँ बाचा गर्न चाहन्छु।
एकदमै खुसी लाग्यो यहाँसँग एउटा भनौँ न पर्दामा चाहिँ देखिरहेको थियौँ, हामी सुनिरहेका थियौँ, तर आज आएर चाहिँ यसरी निकटतम बोल्न पाउँदाखेरि, यहाँका भावनाहरू सुन्न पाउँदाखेरि आफूलाई पनि खुसी लागिरहेको छ।
हजुर हजुर,
यहाँको यो शालीनता, सादगीपनसँग म पनि प्रभावित भएँ।
thank you, thank you, thank you so much sir.
यसको लागि पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले एकजना सङ्गीतमा समर्पित व्यक्तित्व तपाईँमाझ प्रस्तुत गऱ्यौँ, जो लामो समयदेखि विशुद्ध सङ्गीतमा लाग्नुभएको छ, सङ्गीतलाई बोकेर हिँड्नुभएको छ। एउटा नेपाली सङ्गीतलाई शिखरसम्म पुर्याउन तल्लीन एकजना व्यक्तित्वलाई हामी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। अवश्य पनि गोविन्द पुनका यी आवाजहरू सुन्दाखेरि हामीलाई पनि कता कता भित्रैदेखि सङ्गीतमा केही गरौँ भन्ने लागिरहेको छ र सङ्गीतप्रतिको मोह अझै बढी जागेर आएको छ। अवश्य पनि गोविन्द पुनको आगामी भविष्यको एकदमै उज्जवल भविष्यको कामना यहाँबाट गर्दै आजको यो विशेष संवादबाट म पनि बिदा चाहन्छु। नमस्कार।